जस्तो यङ बुद्ध गीत सुन्दाखेरि ए हो है हो है भने जस्तो लाग्छ भनेदेखि लाउरेले के अरे अब लाउरेको गीत सुन्दाखेरि ल हो यार म हो यार जोस आउँछ भने।
पाइरहेको छु कि अगाडि बसेर
बुज ग्रास अनि ढिक्स cough syrup brown sugar LSD fix cough मलाई त बिट चाहिन्छ क्या।
यस्तो यस्तो
भिटेन पनि मेरै अब भ्लगमा उसले आफ्नो कलाहरू सोकेस गरेपछि भाइरल भयो। नहेर यसरी भुतुके मरुम्ला सिधै छेड हुने गरी, ढाँटा होइन सत्य बिहे गरौँला भेटिसके स्वर्ग कि परी। नाङ्गे बाटोमा हिँड्ने पनि त मान्छेले त हेर्छ नि त, तर मान्छेलाई अब नाङ्गे हिँड्नुभन्दा पनि बरु राम्रो लुगा लाएर हिँड्दा हिँड्दा हिँड्नु कस्तो हुन्छ नि, कस्तो दामी लुगा लाएर हुन्छ नि क्या दामी वा अब ऱ्यापरले चाहिँ हामी त भुमचुम खाक्चुक भुमचुम खाक्चुक गर्दै अब होइन तेरो बाबा मेरो बाबा माछा मार्न गयो भन्ने टाइपको हो नि त हाम्रो ऱ्याप भने त होइन। अनि त्यो ड्याङ टिकी ढ्याक टिकी ढ्याक टिकी त्यही हो, अब त्यही हो बिट फलो गरेर क्या। अब तिमी जे नि हुन सक्छौ, यो संसार जित्न सक्छौ, मात्र एउटा कुरा फेर तिमी तिमी भई हेर। मैले खास पैसा कमाउनु गरेको चाहिँ मैले एमबिए हो, मेरो विराटमा रेस्टुरेन्ट छ, पैसा कमाउनु गरेको चाहिँ त्यो हो। टच गरेँ नि, जस्तो मलाई एमिनेमको गीतहरू या त भिटेनको गीतहरू सुन्दा किन रमाइलो लाग्छ, के अरे यङ बुद्ध गीतहरू सुन्दा, लाउरे गीत सुन्दा किन रमाइलो लाग्छ भन्दाखेरि मेरो इमोसन उनीहरूले बोलेर हुन्छ नि त। एकदमै केटी खेलाउन मन लाग्ने मान्छे हो, एकदम केटा खेलाउने मन लाग्ने मान्छे हो भने चाहिँ बिहा गर्नु बेकारै हो।
होइन।
जस्तो आमिर खान मैले सानोमा मेरो दिदी फ्यान थिएँ, हेर्दाखेरि यस्तो बानी पऱ्यो कि मलाई आफ्नै दाइ जस्तो लाग्थ्यो, काका जस्तो लाग्ने क्या मलाई त लागेको हुन्छ नि, त्यही हो क्या। अनि तिनीहरूलाई मेरो एन्सर हो खासमा मलाई होइन, तिमीहरू नभए पनि मेरो जिन्दगी चलिरहेको छ होइन, म आफ्नो कामले काम गर्न सक्छु, मलाई वरिपरि नचाहिने मान्छेहरू हर्न सोर्नहरू नचाहिने ट्राफिकहरू चाहिँदैन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र अगाडि कसले हात जोड्दै हुनुहुन्छ एकचोटि क्यामेरा प्यान
मैले नमस्कार गरिदिइहालेको ऊ मात्र थियो होला होइन स्क्रिनमा, तर मैले नमस्कार गरेर आएको थिएँ, मलाई थाहा थिएन त्यति वाइड लेन्स हो भनेर। कि म थिइनँ अघि?
हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
ए ठिकै छ नि त।
नमस्कार खेर दाइ, फिर्ता लिनु अगाडिको र फेरि गरौँ रे कि।
अनि फेरि नमस्कार ल,
स्वागत छ गिरीश दाईलाई मजाको टिभीमा।
धन्यवाद धेरै धेरै। मजाको लोगो पनि रहेछ, मैले पनि यस्तो बनाउनु पर्ने छ कसै इन्टरभ्यू लिने बेलामा।
हो, हामीले खासमा हामीले आज कुरा गर्न खोजेकै युट्युबको बारेमा हो होइन।
ब्रान्डिङ सही हो।
दाईको भ्लगहरू पनि धेरै आइरहेछ र युट्युबमा इन्टरभ्यूहरू पनि गराइराख्नु भएको छ अहिले ऱ्यापरहरूको होइन।
हजुर हजुर हजुर।
के भइरहेछ यो युट्युब के हो खासमा चाहिँ गिरीश दाईबाट जान्न चाहेँ।
युट्युब के हो भने चाहिँ अब घरमा बसी बसिकन कला क्रिएट गर्ने मान्छेहरूलाई चाहिँ अब देखाउनलाई अब कहाँ टिभी स्टेसन जाने, कहाँ रेडियो स्टेसन जाने भन्ने बेलामा चट्ट कम्प्युटरमा अपलोड गर्ने, फोनबाट अपलोड गर्ने एउटा सजिलो माध्यम हो आफ्नो कला सोकेस गर्ने।
यो सो गर्दा गर्दै अलिक बढी नै शोभा हो कि के हो?
जस्तो को भन्नु खोजेको?
टाइटलहरू अहिले अलि रमाइलै आइरहेछ होइन, ट्रेन्डिङमा परिहाल्छ।
ए मान्छेहरूको अरू अरू युट्युब च्यानलहरूको बहिनी हामी यता रमाइलो गरिरहेको छौँ गाइज होइन, एभ्रीबडी वाचिङ this video. रमाइलो गर्दा गर्दै खासमा यो इन्टरभ्यू पनि गरिहालौँ भन्नु भएको, सो जे पाति कुरा गरिरहेको छु। फेरि सोध्दै क्वेसन
होइन, टाइटलको कुरा होइन यो।
त्यहाँ सृष्टि पनि छ।
आउँदा हुन्छ।
बाई the way Romeo and Muna भन्ने नयाँ मुभी आउँदैछ, watch this when it comes out in theatre man. सही हो,
त्यही टाइटलकै कुरा गर्दा होइन, यो सजिलो हुँदो रहेछ नयाँ युट्युब च्यानल खोलेपछि होइन, टक्क एउटा मसालेदार टाइटल राखिदिएपछि भ्यू धेरै जाने हो दाइ के हो?
सही हो। हो होइन, अब यसो हो, अब भिडियो बनाइसकेपछि दुःख गरिसकेपछि मान्छे हेरोस् भन्ने त एउटा इच्छा हुन्छ होइन, न मान्छे हेरोस् भन्ने हुन्छ। अब त्यस कारणले गर्दा अब टाइटल त एउटा दामी बनाउनु पऱ्यो। अब जस्तो फिल्मको दामी पोस्टर बनाउनु पऱ्यो, दामी मुभीको नाम बनाउनु पऱ्यो, टाइटल is very important. मुभीको नि नेम हुन्छ, फिल्मको बुकको पनि नेम हुन्छ, गीतको पनि नाम हुन्छ, टाइटल त एकदम इम्पोर्टेन्ट हो। त्यसैले तान्छ पहिला त्यो बुक, त्यो कभर नै त्यही हो होइन। तर अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि एउटा हाइट्स हुन्छ क्या, तपाईँले अब पब्लिसिटीको पनि, अब चिप पब्लिसिटीको पनि एउटा हाइट्स हुन्छ होइन। अनि तपाईँले अब कतिको आफ्नो सोल बेच्ने हो, अब हुन्छ नि एउटा सर्टेन लिमिटमा भएर त्यहाँ पनि आर्टिस्टिक हुन सकिन्छ क्या। At the end of the day हामीले के गर्नु खोजेको, हामीले आर्ट क्रिएट गर्न खोजेको, हामीले पैसा कमाउनलाई त त्यो यो आर्ट हामी कन्टेन्ट क्रिएट गर्छौँ नि, कन्टेन्ट त युजली आर्ट हो नि त, एउटा कलाको कुरा हो नि त हामीले होइन। सो अब त्यहाँ अब टाइटलमा पनि हामीले आर्टिस्टिक हुन्छ क्या। अब प्रेसर कहाँ कसरी ब्यालेन्स गर्ने भन्दाखेरि you wanna get a title that will हुन्छ नि ब्रिङ न्यू हुन्छ नि अडियन्स होइन, but at the same time तपाईँको त आर्टिस्टिक पनि झल्केस् न, धेरै चिप पनि हुनु भएन नि त। अब नाङ्गे बाटोमा हिँड्ने पनि त मान्छेले त हेर्छ नि त, तर मान्छेलाई अब नाङ्गे हिँड्नुभन्दा पनि बरु राम्रो लुगा लाएर हिँड्दा हिँड्दा हिँड्नु कस्तो हुन्छ नि, कस्तो दामी लुगा लाएर हुन्छ नि क्या दामी वा what nice dress, what nice swag भनेर हेरोस् क्या, ए कसरी हेर्नु, त्यसरी नहेरोस्, हेर्न त हेर्छ, कसरी हेराउने आफूलाई मान्छेहरूबाट भन्ने कुरा हो।
गिरीश दाईले पनि आफ्नो युट्युब च्यानलबाट होइन धेरैजनालाई हाइलाइटमा ल्याउनु भएको छ, धेरैजनालाई दर्शकले चिन्नु भएको छ र फलो गर्न थाल्नु भएको छ।
हजुर हजुर हजुर
भिटेन पनि त्यसमा पर्नुहुन्छ हो?
हजुर हजुर। भिटेन पनि मेरै अब भ्लगमा उसले आफ्नो कलाहरू सोकेस गरेपछि भाइरल भयो हो। अब तर हिज अ ट्यालेन्ट बेसिकली। अब मैले ट्यालेन्ट कसैलाई बनाउन सक्दिनँ। अब ट्यालेन्ट मसँग ह्याङआउट गरेको बेलामा, क्याप्चर भएको बेलामा सिचुएसन अलिक राम्रो हुन्छ, फेभर गर्छ, त्यही हो।
अनि जुन हुन्छ नि यो ऱ्याप गाउँदाखेरि अलिकति वर्डहरू अलिकति के
सही हो। बहिनी पनि रात रात हिँड्नु हेरेर अनि तर you have hit बन्ने मटेरियल नि, कस्तो राम्रो क्वेसन सोधिरहेको छ होइन, you have a nice YouTube channel अनि so you have to have a talent, त्यही हो मेन कुरा त।
दर्शकहरूले यसै पनि हिरोइन बन्नु भनेर कमेन्ट गरिरहेको।
ए हो हो हो, अनि सही हो सही हो त।
अब
अनि अलरेडी होइन, अनि के अरे त्यो देखाइरहेको कुरा हो। अनि
गिरीश दाईको भ्लगमा आयो भने चाहिँ चर्किन्छ।
गाइस, अब रमाइलो रमाइलो कुरा भइरहेको छ यहाँ।
लिटनलाई पछाडि पारेर आउँदैछु अमृता।
टाइटल
यति भयो भने
त्यो पनि टाइटल राख्यो भने मान्छे आउँछ होला अडियन्सहरू हेर्नुलाई होइन, अब को नयाँ ऱ्यापर आयो क्या हो भनेर होइन। अब त्यति सहित पनि जानु भएन अब, किन भन्दाखेरि अब गिरीश दाईसँग रमाइलो कुराकानी हो भने च्यानल पनि राम्रो होला नि त टाइटल होइन।
होइन, यस्तो नयाँ ऱ्यापर भन्दा पनि ऱ्यापरहरूलाई एकदमै रेस्पेक्ट गर्छु म, मेरो त्यो छँदै छैन।
सही हो
फेरि गिरीश दाईको चाहिँ पहिल्यैदेखि एकदम अलि हुन्छ नि पुरानो गीतहरू जति पनि छ एकदमै रिपिट गरी गरी सुन्ने अडियन्समा म पर्छु होइन।
सही हो, thank you.
अनि त्यो ऊ ड्रगवाला एकदमै मन पर्थ्यो।
अँ हो
दाई मन छ गाउन? किनकि म त एकदम मेरो त एकदम ठुलो अपर्च्युनिटी पाइरहेको छु कि अगाडि बसेर
फ्याग, बुज, ग्रास अनि ढिक्स, cough syrup, brown sugar, LSD fix, cough. मलाई त बिट चाहिन्छ क्या कन्सर्टमा अहिले लाज लाग्यो क्या
यस्तो यस्तो। ठिक छ, ठिक छ। किन होइन यो ऱ्याप गाउँदा किन यस्तो यस्तो गर्छन् मलाई त्यो भनिदिनु न।
होइन। अब बिट त्यहाँ बोलिरहेको छ भने कसरी सुन्छ त, अडियन्सले सुन्छ त।
त्यो फेरि हजुरमा अलि बढी छ भन्नाले मजा आउँछ। उनीहरूले किन सुन्नु पऱ्यो, हामी गफ गरौँ न। यस्तो यस्तो किन गर्छ ऱ्यापर
ऱ्यापरले यस्तो यस्तो किन गर्छन् भन्ने कुरा चाहिँ
यस्तो होइन, फेरि हजुरको मजा आउँछ कि हजुरले गरेको हेर्दा अर्को त्यो नमिले जस्तो लाग्छ होइन गिरीश।
ल म सोध्छु होइन, ऱ्यापरले यस्तो यस्तो किन गर्छन् भनेर। कसरी भन्दाखेरि अब गाउने मान्छेले यस्तो गर्छ नि त, किनभने नोट तान्नुपर्छ होइन, एकादेशमा गरेर तान्नुपर्छ, अनि ला यसो गर्छन् गजल गायकहरूले। अब ऱ्यापरले चाहिँ हामी त भुमचुम खापचुक भुमचुम खाक्चुक गर्दै अब होइन तेरो बाबा मेरो बाबा माछा मार्न गयो भनेर टाइपको हो नि त हाम्रो ऱ्याप भने त होइन। अनि त्यो ड्याङ टिकी ढ्याक टिकी ढ्याक टिकी त्यही हो, अब त्यही हो बिट फलो गरेर क्या। अब तिमी जे नि हुन सक्छौ, यो संसार जित्न सक्छौ, मात्र एउटा कुरा फेर तिमी तिमी भई हेर, हो त्यस्तै उयो।
के अरे त्यो ट्राफिकवाला पनि एकदमै राम्रो थियो त्यो।
ट्राफिक होला, मेरो अघि पनि कोही चाहिँदैन, मेरो पछि पनि कोही चाहिँदैन, म कुनै ट्राफिक पुलिस होइन, मलाई मेरो वरिपरि भिड चाहिँदैन। ट्राफिक बारेमा गीत होइन खास होइन, मलाई भिडभाड चाहिँदैन।
फेरि
I like हुन्छ नि अब जस बेसिकली अब म आफै कतिवटा बिटहरू आफै बनाउँछु, आफै मिक्स म्याच पनि आफै गर्छु, आफै रेकर्डिङ पनि गर्छु, कतिवटा गीतहरू आफै युट्युबको भिडियोज पनि आफै बनाउँछु। सो आजभोलिको जमानामा टेक्नोलोजीले एकदम हेल्प गरिसकेको छ हुन्छ नि। सो त्यसको बारेमा गीत हो। कतिजना हेटर्सहरू बिचमा अब मैले आफ्नो तरिकाले काम गरिरहेको बेलामा मेरो सक्सेसको पछाडि हुन्छ डाहा गरेर मलाई हेट पनि गरेर हुन्छ कतिजना, सोसियल मिडियामा मेरो ट्रोल बनाएर हुन्छन्। अनि तिनीहरूलाई मेरो एन्सर हो खासमा मलाई होइन, तिमीहरू नभए पनि मेरो जिन्दगी चलिरहेको छ होइन, म आफ्नो कामले काम गर्न सक्छु, मलाई वरिपरि नचाहिने मान्छेहरू हर्न सोर्नहरू नचाहिने ट्राफिकहरू चाहिँदैन भन्न खोजेको।
तर जति पनि ऱ्यापरहरू हुनुहुन्छ नि उहाँहरूले त तपाईँलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ र तपाईँलाई फलो गर्नुहुन्छ नि होइन, यो कुरालाई कतिको मान?
हजुर Thank you. Of course गर्नै पऱ्यो नि, किन भन्दाखेरि अब I appreciate जो जसले गर्नुभएको छ, किनभने म पनि अब मभन्दा पहिलाको पप आर्टिस्टहरूलाई एकदम एप्रिसिएट गर्छु, किन भन्दाखेरि उहाँले एउटा बाटो बनाइदिनु भएको हो। जस्तो भीम तुलाधरदेखि लिएर सञ्जय श्रेष्ठदेखि अब पुरानो पुरानो जो जो आर्टिस्टहरू हुनुहुन्छ होइन, पुरानो पुरानो दिलीप श्रेष्ठ पनि जाउँ, तर मेरो जेनेरेसनको भनेको म जो सुन्दै हुर्केको भनेको भीम तुलाधर, सञ्जय श्रेष्ठहरू हो होइन। उहाँहरूलाई पनि म एप्रिसिएट गर्न चाहन्छु, किन भन्दाखेरि अब उहाँहरूले पनि देखाइदिनु भयो अब रक पप टाइपको म्युजिकहरू, चस्मा लाएर ड्रम बजाएर कोठाभित्र होइन, त्यो त्यही त।
अनि जुन ऱ्यापरहरू टन्नै हुनुहुन्छ तर गिरीश दाइले धेरै प्रगति गर्नुभयो कि धेरै बाटो भएर कुद्या हो यता भन्नाले राम्रोसँग क्लेभर, त्यो नराम्रो नेगेटिभली बनाए होइन कि हुन्छ नि जुन रेडियोमा
होइन, म चाहिँ हसल गर्न चाहन्छु अब। I mean I enjoy doing this you know, मलाई चाहिँ मलाई रमाइलो लाग्छ कि म इन्जोय गर्दै गएर अब म हिट पनि गरेँ होइन, पैसा कमाउनु गरेँ होइन, मलाई म किन गर्छु भन्दा रमाइलो लाग्छ होइन।
त्यो देखिन्छ पनि।
किनभने जस्तो म एमबिए गरिसकेको हो, त्यो चाहिँ मैले खास पैसा कमाउनु गरेको चाहिँ मैले एमबिए हो, मेरो विराटनगर रेस्टुरेन्ट छ, पैसा कमाउनु गरेको चाहिँ त्यो हो होइन। तर मैले यो म्युजिक गर्ने, युट्युब गर्ने चाहिँ because it makes me happy. I mean I just enjoy this you know, I just love listening to music, so I wanna make my own music. I just watch YouTube all the time, so I wanna make YouTube videos thinking that हुन्छ नि other people might watch it, त्यही हो होइन। सो
दाइको भोइस पनि एकदम मिठो लाग्थ्यो अनि रेडियो कान्तिपुरमा नेपाल सो भनेर अनि चलाउनुहुन्थ्यो होइन, त्यो पनि नछुटाइ सुन्थेँ मैले।
हो यो बहिनी चाहिँ खत्रै फ्यान रहेछ है, thank you है, thank you.
खतरा फ्यान हो नि त।
कतिजना मेरो खतरा फ्यानहरू हुनुहुन्छ, तपाईँहरू मजाको टिभी हेर्नु भएको छ भने कमेन्टमा लेख्नुहोस्, म यो भिडियो हेरेर कमेन्ट पढेर आउँछु। Maybe I'll be replying a lot of your comments too.
कस्तो कस्तो लाग्छ यस्तो फ्यानहरू जुन म जस्तो
रमाइलो लाग्छ, खुसी लाग्छ नि, जस्तो यस्तो भाइ हुन्छ नि त होइन। म चिल मान्छे छु होइन, मेरो फ्यान्सहरू एकदम चिल छ क्या, they know म किनभने म युट्युब गरेँ हुनाले मेरो सोसियल मिडियामा मैले जे छु त्यसरी नै प्रेजेन्ट गरेको हुनाले so they know I'm chill guy. So मसँग प्रेजेन्ट गर्दा आउँदाखेरि they know they hanging out with a chill person. त्यही रमाइलो लाग्छ मलाई।
नर्मली ऱ्यापरहरू ह्याङ आउट गर्दा हुन्छ नि, साथीहरू ऱ्यापर ऱ्यापर भेट हुँदाखेरि कस्तो खालको कुराहरू हुन्छ? हामीले सोचिन्छ नि ऱ्यापरहरू हुन्छ नि जे हो त्यही फ्याट्ट बोलिदिन्छन्, यस्तो कुराहरू जुन हामी चाहिँ लुकाएर राखिन्छ, बोलिँदैन त्यो कुराहरू, र आफ्नो पर्सनल लाइफको कुराहरू पनि नहिचकिचाइ एउटा ऱ्याप बनाएर गाइदिन्छन् भन्ने हुन्छ।
हो
त्यो कतिको यो कुराले डिप्रेसनमा जानबाट हुन्छ नि कतिको रोक्छ, के छ?
रोक्ने टाइपको होइन, यस्तो हो, हिपहप म्युजिक भनेकै पहिलादेखि त्यही भयो क्या। अब बाहिर युएसमा पनि त्यही भयो, हाम्रो नेपालमा पनि हामीले हिपहप गर्दा पनि त्यही भयो। के हो भन्दाखेरि पहिला पहिला म्युजिक भन्ने कुराको एकदमै त्यो लेख्ने स्टाइल नै अर्कै हुन्थ्यो क्या। अनि अब हिपहपमा चाहिँ मेट्रो तरिका लेख्न सक्यो नि त मान्छेले होइन। जस्तो अब कसरी बताउने कि अब I can explain. अब जस्तो
म बताउँदिनँ।
नेपाली भन्नुपर्दाखेरि इङ्ग्लिस जस्तो कुनै कुरालाई एक्सप्रेस गर्न गाह्रो हो भनेदेखि अब इङ्ग्लिस वर्ड हालेर हुन्छ कि स्ल्याङ वर्ड हालेर हुन्छ कि जसो पनि एक्सप्रेस गर्नु पऱ्यो मेरो कुरालाई भन्ने कुराले, जस्तो राइटिङ रुल्सहरू पनि कतिवटा ब्रेक गर्यो होइन। अनि त्यही हो, मैले के भन्नु त्यही मात्र गर्न खोजेँ खासमा होइन।
ओके, खासै
मनको कुरा लुकाउने भन्दा पनि अब एक्सप्रेसन कस्तो भन्दाखेरि अब गीतमा त अब गीत फिल्म जे पनि बनाउँदाखेरि हामीले एकअर्काको इमोसन टच गऱ्यो भने, जस्तो मलाई एमिनेमको गीतहरू या त भिटेनको गीतहरू सुन्दा किन रमाइलो लाग्छ, के अरे यङ बुद्धको गीतहरू सुन्दा, लाउरे गीत सुन्दा किन रमाइलो लाग्छ भन्दाखेरि मेरो इमोसन उनीहरूले बोलेर हुन्छ नि त। जस्तो यङ बुद्ध गीत सुन्दाखेरि ए हो है हो है भने जस्तो लाग्छ भनेदेखि लाउरेले के अरे अब लाउरेको गीत सुन्दाखेरि ल हो यार म हो यार जोस आउँछ भने एक किसिमको जोस आउँछ क्या। मेरो एनर्जीवाला मान्छे, मेरो एनर्जी एस्पेक्ट कसैले बोलिदिइरहेछ क्या होइन भनेदेखि भिटेनको त त्यो इमोसन फिल हुन्छ मलाई, हुन्छ नि एउटा हुन्छ नि यङ मान्छेको हुन्छ नि what I was when his age हुन्छ नि, wanted to hang out with girls हुन्छ नि, अलिकति इमोसनल पनि सानो सानो कुराहरूमा होइन। अनि त्यही हो। अब सो अब जस अर्काको भोइस बोलिदिने हो नि त हामीले एज अ ऱ्यापर होइन। सो त्यसैले गर्दा अलिकति इमोसन त हुनैपर्छ नि।
गिरीश दाईको धेरै टाइम त लिँदिनँ म होइन।
म अहिले इमोसनल भइरहेको छु, मैले अहिले युट्युब भ्लग भिडियो बनाइरहेको होला तपाईँसँग, मैले होइन तपाईँजना कतिजना हेर्नु भएको छ, म इमोसनल भइरहेको छु तपाईँसँग कुरा गरिरहेको छु भनेर। इमोसन त एकदम इम्पोर्टेन्ट हो आर्टिस्टलाई जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, गिरीश दाईसँग धेरै टाइम लिँदिनँ होइन, तर पनि मैले जति पनि हेर्थेँ नि भिडियोहरू, त्यही त भ्लग बनाउन आउनु भएको छ यहाँ गिरीश दाई रोमियो एन्ड मुनाको प्रमोसनको लागि होइन, दर्शकहरूलाई यहाँबाट पनि प्रमोसन गरिदिएँ।
Thank you. म दिन तयार छु। होइन, म प्रमोसन बनाउन आएको होइन, खासमा म विनय र सृष्टिसँग ह्याङआउट गर्न आएको, किनभने मैले अस्ति ट्रेलर हेरेको थिएँ यो फिल्मको, मलाई खतरा लाग्यो है। नेपालमा एउटा हुन्छ नि वान स्टेप फरवर्ड जस्तो लाग्यो मलाई, त्यस्तो ठाउँमा गडजिला टाइपको एनिमेसनहरू गरेको। अनि सो हुन्छ नि I think young people should watch this movie. त्यही हो।
त्यही त अन्तिम अन्तिममा चाहिँ, तर अन्तिममा जाँदा जाँदै मैले भिडियोहरू जति पनि हेर्थेँ पहिला पहिला हेर्दा, अब अहिले त अलिकति एज अलिक बढी भएको छ त्यति बेला भन्दा, तर पनि त्यति बेला त्यो ह्यान्डसमनेस कम भएको छैन है फेरि होइन, तर त्यही त, तर त्यति बेला हुन्छ नि त्यो हजुर छ बच्चा
होइन आजभोलि होइन यसो बिच कसको मेरो? ए thank you. मैले बिहा गरेँ, मैले त गरिसकेँ। ए हो, ल बधाई छ ल, कत्रो भयो?
हजुरको त्यही त, अब म त कहाँ, म कहाँ अहिले अब यसो खाउला पिउला भन्ने उमेरमा कहाँ बिहा गर्नु दाइ?
ए मेरो त छ। ए छ ठिकै छ, ठिक छ। बिहा गरेपछि खाना पिउन पाइँदैन र
होइन, एउटा आफ्नो लाइफ हुन्छ नि त।
कि बन्द हुन्छ र? मेरो पम्प त भएको छैन त।
त्यो हजुरले गिरीश दाईसँग बोलेर
होइन, अब एकदमै केटी खेलाउन मन लाग्ने मान्छे हो, एकदम केटा खेलाउने मन लाग्ने मान्छे हो भने चाहिँ बिहा गर्नु बेकारै हो।
होइन यस्तो
तर अब I mean त्यो प्रब्लम छैन, जस्तो मलाई त्यो प्रब्लम थिएन होइन। अब भन्नु चाहिँ मलाई बिहा गर्न खास I mean I think it's a good thing to be settle down. I mean हामी गर्लफ्रेन्ड घरमै होइन, मतलब अब गर्लफ्रेन्डलाई नै घरमा राख्न पायो भनेदेखि त लभली भएन। अब
ओके, त्यही कुरा अब
होटल रुमको पैसा बच्यो नि गाइज।
राम्रो हुनुहुन्थ्यो होइन, ह्यान्डसम हुनुहुन्थ्यो ऱ्यापरहरूमा पनि। एउटा ऱ्यापर भन्ने बित्तिकै फेरि अहिलेको जेनेरेसनहरूलाई एकदमै छिटो मनपर्ने त्यस्तो हुन्छ, अनि त्यो माथि पनि एकदमै ह्यान्डसम हुनुहुन्थ्यो। कतिको केटीहरू पछि लाग्थ्यो?
यो हाम्रो रेस्टुरेन्ट कफी सफी खुवाउनु पर्ला अब यसलाई। कस्तो क्वेसन मलाई यस्तो छ, मलाई अब म आफू ह्यान्डसम लाग्दैन, अफकोर्स मलाई थाहा छ होइन, म त्यति खासै ह्यान्डसम छैन भनेर।
होइन, मैले अनेस्टली भनेर आउँदै
ए thank you. अब होइन यस्तो हुन्छ, हेर्दा हेर्दा नै ह्यान्डसम लाग्दो रहेछ कि कतिजना मान्छेहरू होइन। अब त्यो नवाजुद्दिन सिद्दिकी के भन्ने छैन त्यो एउटा हिरो चाहिँ त्यो हेर्दा ह्यान्डसम लाग्छ भने मलाई म त्यस्तै भए लाग्यो खासमा।
के भन्दा म्यानुफ्याक्चरिङ डिफेक्ट हो क्या, केटालाई नै मन पराइदिने त।
होइन अब होइन होइन त्यसलाई म्यानुफ्याक्चरिङ डिफेक्ट भन्दैन। I mean that could be normal हुन्छ नि। I mean अब तर बट I'm straight होइन, कुरा भन्न खोजेको छ भन्दाखेरि हेर्दा हेर्दा बानी पर्छ। जस्तो आमिर खान मैले सानोमा मेरो दिदी फ्यान थिएँ, हेर्दाखेरि यस्तो बानी पऱ्यो कि मलाई आफ्नै दाइ जस्तो लाग्थ्यो, काका जस्तो लाग्ने क्या मलाई त, लागेको हुन्छ नि, त्यही हो क्या होइन।
त्यही त होइन, मैले भनेको कुराको आन्सर दिइदिनु न प्लिज भनेर।
के भन न,
कतिको केटीहरूले हुन्छ नि पछि लाग्थ्यो, कतिको प्रपोज गर्थ्यो होइन, भाउजू नभेट हुँदै होइन, के थियो कस्तो थियो त्यो?
लाग्छ नि अब अफकोर्स त्यस्तो हुन्छ नि। अब अहिले पनि अब भइरहेको हुन्छ नि कहिले काहीँ त अप्रोचहरू बुझिरहेको हुन्छ, अप्रोच गर्न खोजिरहेको केटीहरूले भनेर। अब त्यो डिस्ट्र्याक्टेड हुने होइन नि, डिस्ट्र्याक्ट भयो भने सकिहाल्यो नि। अब मेन कुरा त अब डिस्ट्र्याक्टेड हुनु भएन जिन्दगीमा। अब किनभने अहिले रमाइलो भइरहेको छ नि, फ्यामिली लाइफ हो मेरो, अहिले फेजै हो, फ्यामिली लाइफ इन्जोय गर्ने फेज हो, मेरो वाइफसँग इन्जोय गर्ने, मेरो बच्चासँग इन्जोय गर्ने फेज हो, अरू केटीसँग घुम्ने फेज हेर्नु नि त मेरो।
हो, अहिले वर्ल्ड कप फिभर छ। लास्ट क्वेसन दाइलाई, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ र कतिको त्यो चित्त दुख्छ आफ्नो सपोर्ट गरेको टिमले राम्रो खेल्न?
Brazil all the way support गरेर हो, अलिअलि गाह्रो भइरहेछ खेल, पोर्चुगलले हो कि रसिया लाला जस्तो लागिरहेछ, तर ब्राजिल स्टिल सपोर्टिङ।
डर लाग्यो
ए पोर्चुगल आउट भइसक्यो, ए सरी, ए यस्तै हो अब होइन, लागेको थियो अस्ति, अब यस्तै हो जिन्दगी, यस्तै हो गाइस।
अस्ति आउट भइसक्यो नि, यस्तै हो।
कतिवटा कुरा किपअप गर्नु होइन गाह्रो छ। अब सबै कुरा जानकारी राखेर पनि सकिँदैन गाइस।
मैले दर्शकहरूलाई
एउटा कुरा म यही कुरामा कुनै कुरामा एउटा कुरा भनिदिन्छु ल।
भनिदिनु न त।
आजभोलि मान्छे एकदमै किपअप गर्न खोजिरहेछन् होइन, like I need to know about everything, थाहा पाउनु पर्ने भइरहेछ। Like I need to go to all new restaurants that's open, all new bars हुन्छ नि, हुन्छ नि, सो मेनी इन्स्टाग्राम फलोवर्स आएछ मलाई, सो मेनी लाइक्स आएछ, I need to be loved by everybody. अब पहिला पनि मान्छेहरू पहिला लभ गरेको देखिँदैन थियो, सोसियल मिडिया थिएन, अनि त्यो भएर मान्छेलाई त्यो चाहना थिएन क्या नम्बर्स। अहिले त देखिन्छ, त्यसैले गर्दा मान्छेलाई नम्बर्सको अलिकति भ्यालु बढिरहेछ। नम्बर्सको ऊ चाहिँ घटाउनुपर्छ हामीले, नम्बर्समाथिको एडिक्सन। तपाईँ युट्युब बनाउनु छ भने युट्युबको भ्युजमाथिको एडिक्सन, सब्सक्राइबरमाथिको एडिक्सन, तपाईँको कति लाइक्स आउँछको एडिक्सनदेखि लिएर I mean like so many places numbers, कतिवटा ठाउँ गएको छु, के के देखाएको छु, कति ठाउँ भिजिट गरेको छु। We need to stop that and अलि मिनिमम कुल कुल टाइपको लाइफ बाँच्यो भने राम्रो हुन्छ है। अनि किन डिप्रेसन रेट एकदम बढिरहेछ संसारभरि, सुसाइड रेट बढिरहेछ।
त्यसमै चाहिँ खुसी।
सो अहिले चाहिँ म टिप्स त्यही दिन चाहन्छु, तपाईँको सोसियल मिडिया तपाईँको लाइफ रुइन नगरोस्, don't follow the numbers, just enjoy real people. अहिले क्या मजा आइरहेछ है गफ गर्नु।
हो, एकदमै एकदमै। संसारमा सबैभन्दा ठुलो कुरा खुसी हो भन्ने टी सर्ट पनि मैले लगाएर हुन्छु बेला बेला।
हो मेरो टी सर्टमा त लेखाएको छ नि खास।
गिरिश दाईसँग कुरा मिल्यो त्यो कुरा चाहिँ।
एनिवेज, खुसी सबभन्दा संसारको सबभन्दा रमाइलो कुरा खुसी हो,
Thank you so much. र संसारमा सबैभन्दा ठुलो कुरा खुसी
सबभन्दा ठुलो कुरा खुसी हो, रमाइलो कुरा नि खुसी हो, अन्तिम कुरा नि खुसी हो।
हो, अन्तिम कुरा नि खुसी हो। Thank you so much. आजकल मिडियामा आउनुहुन्न, त्यो कुरा पनि मलाई जान्न मन लाग्यो होइन, किन त्यो आफै आफ्नै त्यो भ्लगहरू बनाइराखेको भएर आउन जरुरी नठान्नु भएको?
होइन होइन, यस्तो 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 मिडिया आउनुको मलाई कहिले काहीँ डर लाग्छ। धेरै पपुलर भयो भने पनि अब सिक्युरिटी हुँदैन हामीसँग होइन, अब नर्मल लाइफ बाँच्नुपर्छ, नर्मल लाइफ फेरि मिस होला भन्ने डर लाग्छ मलाई। किन नर्मल लाइफ कति रमाइलो छ नि त, धेरै सेलिब्रिटी भयो भने धेरै you chased by people हुन्छ नि, धेरै लाइफ अलिअलि गाह्रो छ, कति गाह्रो थियो होइन। धेरै हिट पनि हुन मन लाग्दैन मलाई। अनि प्लस अनि त्यो मलाई कन्ट्रोभर्सीमै आउनु मन लाग्दैन क्या, म चिल लाइफ बिताउनु मन लाग्छ। I want have like real friends, real family. त्यो अब मिडिया भनेको अलिकति फेरि त्यो अलिक कन्ट्रोभर्सी अलिअलि चाहिँदो रहेछ है, अनि मलाई झ्याउ लाग्न थाल्यो। सो तर I love making art man. मलाई गीत बनाउन एकदम मन लाग्छ, म्युजिक भिडियो बनाउन मन लाग्छ, त्यस्तो गर्न मन लाग्छ, सेयर गर्न मन लाग्छ आफ्नो लाइफहरू, मलाई आफ्नो सिकेको कुराहरू मेरो यङ अडियन्ससँग सेयर गर्न मन लाग्छ होइन, त्यही हो।
अन्तिममा जाँदा जाँदै अहिले नयाँ केही गीत आएको छ भने गाइदिन चाहनुहुन्छ दर्शकलाई?
सही हो, Thank you. मलाई गीत चाहिँ प्रमोट गर्न रमाइलो लाग्छ तर है।
ओके,
मेरो ओ हो भन्ने गीत आएको छ, असारको बारेमा बनाएको थिएँ मैले, रोपाइको बारेमा, तर भिडियो बनाउन सकिनँ, मेबी नेक्स्ट इयर। त्यो गीत नहेर यसरी भुतुके मरुम्ला सिधै छेड हुने गरी, ढाँटा होइन सत्य बिहे गरौँला भेटिसके स्वर्ग कि परी। मलाई गाउन गाह्रो किन भइरहेछ भन्दाखेरि बिट बिना मलाई सम्झिनै गाह्रो हुन्छ भन्दाखेरि, किनभने बिटमा आफै हुन्छ नि, किनभने मसल मेमोरी हो होइन, त्यो मेरो अब बडीमै कण्ठ भएको हुन्छ यो कुरा, अब बिट बिना अलिक गाउनै गाह्रो, सम्झिनै गाह्रो हुन्छ।
ठिक छ। त्यसो भए मजाको टिभीको थ्रुबाट होइन के के आउँदैछ तपाईँको, के छ नयाँ त्यो बताइदिनुहोस् न दर्शकलाई जाँदा जाँदा।
पहिलो कुरा चाहिँ thank you मजाको टिभी फर your time. अनि सब्सक्राइब the channel, मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला, गिरीश खतिवडा भनेर खोज्नु होला, नोटिफिकेसन पनि गर्नु होला। अनि ओए होए भन्ने मेरो गीत छ, लोकअप भन्ने गीत छ, अनि be what you wanna be भन्ने गीत छ, dedicated to all the girls like you. त्यो गीतहरू सबै सुन्नु होला, मेरो युट्युबमा हेर्नु होला, त्यसको म्युजिक भिडियो पनि बनाउँदैछु म। Thank you for watching.
Girish दाईलाई शुभकामना, फ्यामिली एकदम राम्रोसँग गइरहेछ, त्यो पनि सधैँभरि यस्तै खुसी देख्न पाइयोस् र काम पनि सधैँ अब सबै ब्यालेन्स होस् सधैँभरिलाई।
हो नि, ब्यालेन्स गर्न सकियोस् क्या होइन।
Thank you so much.
सही, thank you so much, you welcome.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।